ठुलो सङ्गठनमा बस्ने प्रिन्सिपलको हैसियत पनि त्यही नै हो, सानो सङ्गठनमा बस्ने प्रिन्सिपलको हैसियत पनि त्यही नै हो। त्यो हिसाबले त्यहाँ सानो ठुलो भन्ने रहन्न भन्ने किसिमले चाहिँ यो संस्थागत विद्यालय संघ इसान स्थापना भएको हो। हामी जुन वर्गका छोराछोरी पढाउँछौँ उहाँहरू भनेको दिनभरि काम गरेर त्यसपछि छोराछोरी पढाउने अथवा आफ्नो जीविकोपार्जन गर्ने समूहका हुनुहुन्छ। हाम्रो शैक्षिक क्यालेन्डर चाहिँ 220देखि 230 दिनको हिसाबले हाम्रो एउटा एकाडेमिक क्यालेन्डर बनेको छ। अब अहिलेको हिसाबले 21 गतेसम्म सेसन पर धकेल्ने बित्तिकै यो विधालाई कसरी एड्रेस गर्ने, क्यालेन्डरमा एक महिना खाली जाने भयो।
लगभग वैशाखै जान्छ होइन?
यो दिनसम्म यो नगर भनेपछि यो दिनसम्म यो गर भन्नु पर्यो, किनभने उता एसईको कुरा गर्दा चाहिँ 3 महिना विद्यार्थी घर बस्न पर्यो भनेर सेन्टरमै कापी जाँच्न लगाएर 15 दिनभित्र रिजल्ट गरेर 11को सँगै 12को सँगै कक्षा लाउँछु भन्ने सरकारले 8 कक्षाको रिजल्ट हेर्नु पर्दैन। निर्देशन सँगसँगै कार्यविधि पनि आउनु पर्थ्यो। 5 कक्षासम्म जाँच लिन नै पर्दैन भनेपछि बच्चाले के बुझ्छ भने अब त मैले पढ्नै पर्दैन। यत्तिकै पनि अहिले एकाडेमिक खस्किँदोमै छ नि त, जुन किसिमको शिक्षा नीतिहरू आएको छ, पास मात्रै गराऊ, कागजमा मात्रै छ पढाइ, दिने, 12 पास गर्ने, मास्टर्स पढ्ने, त्यसपछि एउटा एकाडेमिक वेमा मात्रै बच्चालाई पढेर आत्मनिर्भर बनाउने किसिमको हाम्रो करिकुलम छैन। पढ्नै पर्छ भन्ने हुँदैन, बाँच्नैको लागि मास्टर्स पढ्नुपर्छ भन्ने हुँदैन। +2 गरेर 12 सकेर उसले केही आफ्नो क्षमताको सिप सिकेर काम गर्न पाउने थियो भने चाहिँ हामीले हाम्रो करिकुलममा गर्व गर्न ठाउँ रहन्थ्यो। अब आउने सरकारले ती कुराहरू हेर्नुपर्छ। पाठ्यक्रम र पाठ्यपुस्तकमा केही विमति हुने किसिमका अथवा बेमेल हुने किसिमका कुराहरू छ भने ती कुराहरूलाई हेरिनुपर्छ।
तपाईँहरूले किन अभिभावकहरूबाट त्यस्तो माफिया दादागिरी हुने गरी पैसा असुली गर्नुहुन्छ म्याम?
अभिभावकको चाहना अनुसारले है, अभिभावकले यो यो कुराहरू चाहिँ स्कुलमा मेरो छोराछोरीलाई दिए हुन्थ्यो भन्ने किसिमका कुराहरू हामीले गराउँछौँ र त्यो पनि राज्यलाई बकाइदा प्रष्ट रूपमा सबै कुराहरू देखाएर यो अन्तर्गत तिमीले तोकिदिएको यो शीर्षकमा हामीले यति शुल्क लिएर विद्यालय चलाएका छौँ भनेर विद्यालय चलाएका छौँ। सामुदायिक विद्यालय र संस्थागत विद्यालय कम्पेयर गरेर हेर्नुहोस् अनि त्यो सामुदायिक विद्यालयमा राज्यले कति पैसा खनाएको छ त्यो कम्पेयर गर्नुहोस् अनि निजी क्षेत्रमा कति पैसा खनेको छ त्यो कम्पेयर गर्नु।
देशका कतिपय निजी विद्यालयहरूले कुनै विद्यालयमा जाने भने जापानिज भाषा पढाइ हुन्छ, काहीँ चाइनिज भाषाको पढाइ हुन्छ, काहीँ इङ्ग्लिसका, तपाईँको कतिपय ठाउँमा त आइल्स र टोफेलका कोर्सहरू विद्यालयमा राखिएर विद्यार्थीलाई पनि पढाइएको छ। विदेश पठाउनको निमित्त जनशक्ति उत्पादन गर्ने एउटा कारखानाको रूपबाट नेपालका निजी क्षेत्रहरू चाहिँ स्थापित भए। दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू सम्बन्धित क्षेत्रका दिग्गज र अनुभवी व्यक्तित्वहरू मार्फत यहाँहरू समक्ष पस्कँदै आएका छौँ। संस्थागत विद्यालय संघ केन्द्रीय अध्यक्ष साधना खतिवडा सुनौलो भविष्य स्कुलको संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। विशेष गरेर नयाँ सरकारसँगै आएको नयाँ शैक्षिक सत्र र विभिन्न शैक्षिक निर्देशनहरूको विषयमा उहाँसँग विशेष रूपमा म जोडिनेछु। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक छु। के छ हजुरहरूलाई?
एकदमै ठिक छ। हामी तपाईँको कार्यकक्षमा आइपुगेका छौँ। तपाईँसँग म सुरुमा जोडिन चाहन्छु, यो संस्थागत विद्यालय संघ प्याप्सन एनप्याप्सन जस्तै निजी शैक्षिक संस्थाहरूको एउटा साझा सङ्गठन हो। किन यसरी अर्कै छुट्टै सङ्गठन किन बनाउनु पर्यो? प्याप्सन एनप्याप्सन सँगै जोडिएर तपाईँहरूका साझा माग मुद्दासँग सहकार्य किन गर्नु भएन?
पहिलो प्रश्न नै एकदम कडा रूपमा प्रस्तुत हुनुभयो। वास्तवमा प्याप्सन एन्ड प्याप्सन जस्तै एउटा मर्म बोकेको, उद्देश्य बोकेको संस्था चाहिँ संस्थागत विद्यालय संघ इसान हो। अब अहिले हजुरले सोध्नु भएको प्रश्न चाहिँ सुरुवाती समयमा गएर जोडिन्छ। यो 2062-63 सालतिर जति बेला एकदमै धेरै सङ्ख्यात्मक हिसाबले विद्यालयहरू जन्मिँदै थिए, ती समयमा प्याप्सन एन्ड प्याप्सन विद्यालय हक हितका रूपमा काम गर्ने सङ्गठनका रूपमा छँदै नै थिए। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने ठुलो संस्थाले सानोतिनो नगर्ने यी पनि स्कुल हुन् र भन्ने समय पनि थियो। अहिले त्यो छैन होइन। अहिले हामी सँगै एउटै फोरमहरूमा कतिपटक भेटेका छौँ, आफ्ना अनुभवहरू साटेका छौँ, चाहिँ अन्तर सङ्गठनका चाहिँ एक अर्काका मुद्दाहरू उठाएका छौँ। अहिले चाहिँ फरक छ, तर त्यति बेला जति बेला यो दर्ता भयो, यो स्थापना भयो, त्यो समयमा चाहिँ एउटा तितो यथार्थ के पनि हो भने ती सङ्गठनहरूले साना स्कुलहरूलाई चाहिँ उम्रिन दिनुहुन्न अथवा पढ्न दिनुहुन्न, यिनी चाहिँ हामी ठुला स्कुलका लेभलमा आउने किसिमले माथि आउन दिन्न भनेर कता कता त्यो आवाज निमोट्न दबेट्न खोजेको अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ नि, संस्थाहरू जन्मिसकेपछि चाहिँ स्वभावैले त्यो हुर्किन्छ।
वर्गीकरणको जुन खालको अभिप्राय तपाईँले बुझ्नुभयो, त्यसपछि साना विद्यालयहरूलाई पनि अगाडि ल्याउनुपर्छ, उठ्नुपर्छ भन्ने मनसायबाट तपाईँहरू अगाडि
हजुर, मैले हो साना विद्यालय भन्दा नि म बाँच्नुपर्छ भन्ने आउँदो रहेछ क्या त्यति बेला होइन।
हो
म कतै अटाउन नसक्दाखेरि यो चाहिँ प्रकृतिले नै यस्तै बनाएको छ, जन्मिसकेपछि हुर्किने चाहिँ उसको स्वभाव नै हो। अनि हुर्किन नपाउँदाखेरि चाहिँ त्यो प्राकृतिक रूपमा नहुँदाखेरि उसले एउटा अप्सन खोज्ने हो। त्यति बेला चाहिँ एउटा अप्सनको रूपमा सानातिना स्कुलहरूलाई पनि समेट्नुपर्छ। सबैको अस्तित्व एउटै हो। सङ्ख्यात्मक हिसाबले अथवा लगानीको हिसाबले ठुलो सङ्गठनमा बस्ने प्रिन्सिपलको हैसियत पनि त्यही नै हो, सानो सङ्गठनमा बस्ने प्रिन्सिपलको हैसियत पनि त्यही नै हो।
हो।
त्यो हिसाबले त्यहाँ सानो ठुलो भन्ने रहन्न भन्ने किसिमले चाहिँ यो संस्थागत विद्यालय संघ इसान स्थापना भएको हो।
नेपालको शैक्षिक सत्र यो पटक अलिकति अस्तव्यस्त भएको महसुस धेरैले गरेका छन्, अभिभावकहरूमा पनि त्यो छ। तपाईँहरू जस्ता शैक्षिक नेतृत्वहरू पनि यही विषयमा वकालत गर्दै हुनुहुन्छ। हामी तपाईँकै कार्यकक्षमा छौँ। यति बेला तपाईँको विद्यालयमा पठन पाठन सुरु हुनुपर्ने बेलामा स्कुल सुनसान छ, अर्थात् तपाईँहरू मात्र विद्यालयमा हुनुहुन्छ। सरकारले यो शैक्षिक सत्र 15 देखि भर्ना र 21 देखि पठन पाठनलाई सुरु भनेर जुन निर्देशन दियो, त्यो निर्देशनको पालना गर्दै गर्दा त्यसको असर तल्लो वर्गसम्म कसरी परेको अनुभूति गर्नुभएको छ?
कुन उद्देश्यका साथ सरकारले 15 अथवा 21 भन्यो त्यो आफ्नो ठाउँमा छ। अब यता इन्धनको कुराहरू उठाएर यो कुरा आएको छ, त्यो पनि एक ठाउँमा समस्याको कुरा रह्यो होला। सरकारले केही योजनाहरू लिएर आउँछ होला, त्यो पनि एउटा पाटो रह्यो। तर हजुरले जुन प्रश्न उठाइराख्नु भएको छ, यो प्रश्न चाहिँ हामीले हरेक दिन हरेक समय फेस गर्ने प्रश्न र समस्या दुइटै हो। किनभने हामी जुन वर्गका छोराछोरी पढाउँछौँ उहाँहरू भनेको दिनभरि काम गरेर त्यसपछि छोराछोरी पढाउने अथवा आफ्नो जीविकोपार्जन गर्ने समूहका हुनुहुन्छ। एक दिन छोराछोरी घर बस्दाखेरि पनि समस्या हुने वर्गका छोराछोरी हामी पढाउँछौँ। अहिले चैतबाट अहिलेसम्म यति समय भइसक्यो, अब हुँदा लगभग एक महिना केटाकेटी घरमै बसेको अवस्था छ, पठन पाठन ठप्प छ।
हो,
यस्तो बेलामा चाहिँ एउटा अभिभावक अन्यलमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ। काम गर्न नजाउँ त्यो सम्भव हुने कुरै भएन, काम गर्न जाउँ छोराछोरीलाई कता थन्क्याएर जाउँ। अर्को कुरा भनेको अहिले छोराछोरीलाई घरमै राखेर पनि हामीले के क्रिएटिभ कामहरूमा क्रियाकलापमा अड्काउने त भन्ने केही पनि छैन हामीसँग।
त्यसमाथि काठमाडौँको अस्तव्यस्तता होइन,
अस्तव्यस्त ठाउँमा घरमा बस्यो मोबाइल र टिभी हो, अथवा घर बाहिर हिँड्यो बच्चा कुलतमा फस्ला कि भन्ने डर। अझ यो 8, 9, 10मा पढ्ने जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू भनेको एउटा टिनेज उमेरमा रहेको भाइ बहिनीहरू हुनुहुन्छ, एकदम छिटो डिसिजन गर्ने, बाहिरको देखेको कुरा मनपर्ने हुँदाखेरि थुप्रै किसिमका अन्यलहरू छ। अभिभावक अन्यलमा विद्यार्थीहरू अहिले अस्तव्यस्त छन्। केही कुरा सिकेको कुराहरू अब विद्यालय आउँदाखेरि बिर्सिएर उही जिरोमा हुने अवस्था छ। समस्या चाहिँ एकदमै धेरै छ।
शिक्षकहरू पढाउन तयार हुनुहुन्छ, अभिभावकहरू विद्यालय पठाउन तयार हुनुहुन्छ होइन, विद्यार्थी पनि विद्यालयमा आएर पढ्नलाई तयार छ, तर सरकारले भन्छ 21 अगाडि तिमी नपढाऊ, 21 पछाडि मात्रै पढाउन सुरु गर भन्दै गर्दा कतै कतै नेपालको यो सङ्घीयता विद्यालय तहको शिक्षालाई स्थानीय तह अन्तर्गत संविधान त राखिएको छ र सङ्घीय सरकारको यो निर्देशन गर्दै गर्दा नेपालको सङ्घीयता चाहिँ सन्तुलित रूपमा अगाडि बढेको छैन कि भन्ने आभास पनि हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
अहिले हामीलाई कता कता त्यो आभास पनि भएको छ। अभिभावकले के भन्नुहुन्छ भने स्कुल चल्दैन भने हाम्रो बच्चा ट्युसन भए पनि पढाइदिनु न, त्यो उहाँहरूको पीडा बोलेको हो नि होइन। छोराछोरी घरमा हुँदासम्म उहाँहरूको त्यो दिनचर्या यति अप्ठ्यारो भएको छ अहिले। स्कुल मात्रै बन्द छ नि त, कि त स्कुलसँगै अरू अफिसहरू पनि बन्द हुने त्यो थियो भने चाहिँ यो अवस्था अलि आउँदैन थियो होला। अब हामीलाई स्थानीय तहले बनाएको नियमावली अनुसार, नीति अनुसार हामी चल्दै आएको, अब अहिले स्थानीय तहहरू पनि यसै भनेर बोल्ने अवस्थामा छैन। त्यो हुँदाखेरि एकदम अन्यलको अवस्था चाहिँ सृजना भएको छ।
काठमाडौँ मेयर सङ्घबाट चाहिँ उपत्यकाको यो जुन मेयरहरूको सङ्गठनले चाहिँ हिजो एउटा निर्णय गरेको छ, 11बाट भर्ना र 15बाट पठन पाठनलाई सुरु भनिएको छ।
हो।
तपाईँहरू अब कसरी अगाडि बढ्ने योजना गर्दै हुनुहुन्छ?
अब यस्तो हो, सङ्घको कुरा भयो, त्यसपछि अब अहिले जुन शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयबाट जुन किसिमको एउटा निर्देशन आएको छ, राज्यको कुरा हामीले नमान्ने भन्ने कुरा त हुँदैन होइन। तर कस्तो चाहिँ हामीलाई अपेक्षा चाहिँ कस्तो थियो भने ठिकै छ, शैक्षिक सत्र अलि पछाडि जान्छ भने त्यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाइभन्दा बाहेक, पठन पाठनभन्दा बाहेकका क्रियाकलापमा पनि लगाउन सक्ने थियौँ। त्यो वातावरण एउटा बनाइदिएको भए हुन्थ्यो, कमसेकम विद्यार्थी स्कुल आउने वातावरण बनाइदिएको भए हुन्थ्यो। अब यहाँनिर स्कुल आउने अथवा 21 गतेको सम्म मात्रै भन्ने पनि छैन कि हाम्रो शैक्षिक क्यालेन्डर चाहिँ 220 देखि 230 दिनको हिसाबले हाम्रो एउटा एकाडेमिक क्यालेन्डर बनेको छ। अब अहिलेको हिसाबले 21 गतेसम्म सेसन पर धकेल्ने बित्तिकै यो बिदालाई कसरी एड्रेस गर्ने, क्यालेन्डरमा एक महिना खाली जाने भयो।
लगभग वैशाखै जान्छ होइन?
अर्को भनेको चाहिँ आइतबारको जुन बिदा छ यसले पनि त अर्को 48 दिन त फेरि त्यता तान्दैछ भनेपछि हामीले जुन किसिमको करिकुलम बनाएका छौँ त्यो त यति दिन स्कुल लाग्छ, यति क्रेडिट our छ, त्यसको हिसाबमा बनेको छ नि त अहिलेसम्मका करिकुलमहरू त हो।
करिकुलम पहिला व्यवस्थापन गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो होइन?
मैले भनेको ठिक छ, नयाँ कुरा ल्याउँदैछ, त्यो सबैको लागि राम्रो छ, राज्यले ल्याएको कुरा मान्दिनँ भन्न पाइँदैन, नमान्ने पनि होइन, मान्ने हो। तर यी सबै आइसक्दा यति चटारो नगरेर कमसेकम प्लानिङ गरेर अनि त्यसपछि आइदिएको थियो भने चाहिँ एकदमै राम्रो हुन पनि सक्थ्यो नि त। अब अहिले चाहिँ ल्याउँछौँ राम्रो भनेको छ, यति गतेसम्म नपढाउनु मात्रै भनेको छ, त्यो बिच के गर्ने भनेको छैन। त्यो पनि राज्यको दायित्व हो नि त। यो दिनसम्म यो नगर भनेपछि यो दिनसम्म यो गर भन्नु पर्यो। किनभने उता एसईको कुरा गर्दा चाहिँ 3 महिना विद्यार्थी घर बस्न पर्यो भनेर सेन्टरमै कापी जाँच्न लगाएर 15 दिनभित्र रिजल्ट गरेर 11को सँगै 12को सँगै कक्षा लाउँछु भन्ने सरकारले 8 कक्षाको रिजल्ट हेर्नु पर्दैन? 8 कक्षाको जाँच कहिले भएको थियो भन्ने कुरा हेर्नु पर्दैन? 1 महिना 1.5 महिनासम्म बच्चा घर बस्दाखेरि त्यसको व्यवस्थापनको पाटो खोइ त? एउटा एउटा ठाउँमा मात्रै हेरेर चल्दैन नि त।
यो निर्णय अपरिपक्व भयो भन्ने निष्कर्ष।
यो अपरिपक्व निर्णय नै हो। त्यता चाहिँ सिस्टममा ल्याउने हुँदाखेरि सबैतिर हेरेर मिलाएर बसेर यो ल्याएको थियो भने राज्यले ल्याएको कुरा मान्दिनँ भन्नै पाइएन। मान्छौँ हामी, झन् सघाउँछौँ, हामी त झन् शिक्षा क्षेत्रमा लागेको मान्छे हो। केही कुरा गरेर राज्यले हामीलाई सपोर्ट गर्छ, राज्यले केही सपोर्ट नगर्दा त हामी आफ्नै तरिकाले गरिरहेकै छौँ होइन। राज्यको एउटा भार हामीले वहन गरिरहेकै छौँ भने राज्यले यो किसिमले तिमीहरूलाई हामी सघाउ पुर्याउने गरी आउँछौँ भनेर भन्यो भने एक्सेप्ट नगर्ने भन्ने त कुरै छैन।
अब जस्तो अर्को निर्देशन पनि छ तपाईँहरूलाई, अब यो वर्षबाट तपाईँहरू कक्षा 1-5लाई परीक्षा लिन पाउनुहुन्न, तर तपाईँहरूले विद्यालयभित्र जो वर्षभरि टिचिङ लर्निङ एक्टिभिटिज गरेपछि त्यो एक्टिभिटिजको आउटपुट के हो त भनेर मूल्याङ्कन गर्नु पर्ला कि नपर्ला?
हजुर।
मूल्याङ्कनको अब प्रोसेस के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
हो, हजुरको निर्देशन सँगसँगै कार्यविधि पनि आउनु पर्थ्यो। 5 कक्षासम्म जाँच लिन नै पर्दैन भनेपछि बच्चाले के बुझ्छ भने अब त मैले पढ्नै पर्दैन। यत्तिकै पनि अहिले एकाडेमिक खस्किँदोमै छ नि त, जुन किसिमको शिक्षा नीतिहरू आएको छ पास मात्रै गराऊ भन्ने खालको नीतिले त
उदार कक्षोन्नतिको प्रभाव एक हिसाबले परिरहेको अवस्था छ,
परेको छ त। अब अहिले कक्षा 5 सम्म जाँच नल्याऊ भन्दा जाँच नल्याऊ भनेको पेपरमा चाहिँ मार्क्स एनालाइज गरेर उसको आउटपुट चाहिँ त्यहाँ देखिँदैन, मापन हुँदैन भन्ने चाहिँ नीति हुँदो हो हामीले बुझ्दाखेरि। भनेपछि त्यो निर्देशन आइसके सँगसँगै यो किसिमको कार्यविधि चाहिँ हो है, परीक्षा नलिने हो, तर विद्यार्थीको स्तर त हामीले जाँच्नु पर्यो नि त। त्यसलाई चाहिँ यो तरिकाले लाने भनेर आउनुपर्ने हो। अब आउँछ होला, हामीले कुरेको त त्यही नै हो होइन। अब नपढाउ त भनेको होइन नि त, पढाउ भनेपछि उसको केही किसिमको क्यालकुलेसन त हुनु पर्यो।
अपेक्षा गरौँ। हो,
उसलाई एकाडेमिक हिसाबले हामीले यहाँ स्कुलमा राखेर पढाइरहेको छौँ भने चाहिँ उसलाई हामीले कुन लेभलसम्म पढायौँ, त्यो बच्चाले कुन तरिकाले जान्यो, उसको सिकाइ कुन लेभलमा छ भनेर जाँच्ने विधि त चाहियो नि।
एकदमै एकदमै। तपाईँसँग म अझै जोडिन चाहन्छु, जस्तो तपाईँ लामो समय नेपालको शैक्षिक क्षेत्रमा आबद्ध सम्बद्ध हुनुहुन्छ, नेपालको शैक्षिक रूपान्तरणको एउटा हिस्सा साधना खतिवडा पनि हो भनेर हामीले भनेका छौँ।
हजुर।
नेपालको शिक्षा जो अहिले जसरी तपाईँहरूले शिक्षण गरिराख्नु भएको छ, यो करिकुलमले नेपालको भविष्य बोकेको छ, तपाईँलाई के लाग्छ? नेपाललाई आवश्यक दक्ष जनशक्ति उत्पादनमा नेपालको अहिलेको करिकुलमले त्यो बोकेको छ?
छैन। किन छैन भने नि अहिले कागजमा मात्रै छ पढाइ है। एसईई दिने, 12 पास गर्ने, मास्टर्स पढ्ने, त्यसपछि एउटा एकाडेमिक वेमा मात्रै बच्चालाई पढेर आत्मनिर्भर बनाउने किसिमको हाम्रो करिकुलम छैन होइन। अहिले जुन किसिमले एक्जाम नलिने, कक्षा 5सम्म नलिने अथवा भोलि एसईई 12मा मात्रै एक्जाम हुने भनेर त्यसरी आइसक्दाखेरि एउटा बेसिक लेभल एजुकेसन सकिएपछि, एउटा आधारभूत तह सकिएपछि कमसेकम म पढेरै त्यो क्षेत्रमा गरी खाने हो कि म गरी खान बन्न सक्ने जाने हो भनेर त्यो निर्धारण हुने कुरा चाहिँ शिक्षा नीतिमा हुनुपर्ने हो। त्यो कुरा छैन। मास्टर्स पढुन्जेलसम्म पढ्ने पढ्ने, त्यसपछि बेरोजगार भएर निस्किने भन्दा बाहेकको विकल्प छैन। थोरै स्रोत साधन छ, सरकारी उद्योगहरू धन्दा छैन होइन, सरकारले जागिर दिन सक्ने अवस्था छैन। यसरी जुन किसिमले निजी क्षेत्रबाट चाहिँ केही कार्यहरू भएका छन्, यसलाई पनि प्रोत्साहन गर्ने सरकार छैन होइन। हुँदाखेरि अहिले त कस्तो भएको छ भने अहिले ब्रेन ड्रेन कति धेरै भएको छ, बौद्धिक पलायन भएको छ, पढेको मान्छेले यहाँ भविष्य देख्ने अवस्था छैन, सरकार अस्थिर छ। अब स्थिरताको सरकार आएको छ भन्ने हामीलाई आभास भएको छ। त्यो एउटा पाटो भोलि कस्तो हुन्छ भनेर हेर्न बाँकी छ। होइन भने हिजोदेखि आजसम्म हेर्दाखेरि त सरकार अस्थिर छ, समाज सबै कुरा अस्तव्यस्त भएको छ, युवा पलायन छ। तिनलाई यहाँ टिकाउने नीति चाहिँ हामीले ल्याउनुपर्छ। शिक्षामा करिकुलम त्यही अनुसारको डेभलप हुनुपर्छ। कमसेकम 12 पढेर निस्किँदाखेरि त्यो बच्चा ल्याबमा जाने हो कि त्यो बच्चा चाहिँ कुनै फिल्डमा कृषिमा जाने हो कि अथवा उसले आफ्नो हावापानी सुहाउँदो हिमालमा गएर उसले चाहिँ कुनै होटल अथवा व्यवसाय गर्ने हो कि, हामीले त्यति बनाइदियौँ भने त एउटा विदेश जाने जनशक्ति रोकिन्छ। अर्को भनेको इच्छा लाग्नेले पढ्ने हो नि त। एकदम हायर एजुकेसन भनेको सबैले कम्पलसरी पढ्नै पर्छ भन्ने हुँदैन, बाँच्नैको लागि मास्टर्स पढ्नुपर्छ भन्ने हुँदैन। +2 गरेर 12 सकेर उसले केही आफ्नो क्षमताको सिप सिकेर काम गर्न पाउने थियो भने चाहिँ हामीले हाम्रो करिकुलममा गर्व गर्न ठाउँ रहन्थ्यो। त्यो चाहिँ अहिले छैन।
जस्तो नेपालको शिक्षा नीतिकै विषयमा तपाईँसँग कुरा गर्दा 28 सालमा बनेको शिक्षा ऐनले आजको यो मुलुकलाई दिशानिर्देश गर्दैछ होइन?
ऐनले हो गर्दैछ
यद्यपि संशोधनहरू भयो होला। अब तपाईँहरू अघिल्ला अघिल्ला सरकारसँग पौठाजोरी पनि खेल्नुभयो, निजी विद्यालयका नेतृत्वहरू तपाईँहरू अघिल्लो वर्ष शिक्षा ऐन संसदमा टेबल हुँदै गर्दा त्यति बेला विरोधमा पनि उत्रिनुभयो।
एकदम।
अबको यो नयाँ जोस जागर र नयाँ नेपालको परिकल्पनासहित बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जो झन्डै दुई तिहाईको सरकार छ, यसले शिक्षा नीति कस्तो प्रकारको बनाउँदाखेरि नेपाल सुहाउँदो जनशक्ति उत्पादन हुन्छ होला? साधना म्याम।
पहिलो कुरा अहिले जुन निजी क्षेत्र, अझ भन्नुपर्दा निजी विद्यालयको बारेमा जुन किसिमका बाहिर मिडियाबाजीहरू भएका छन्, यद्यपि सरकारले त्यति धेरै कुराहरू बोलेको छैन। जुन कुरा ऐनमा छ, जुन कुरा कानुनमा छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गराउने कुरामा सरकार कडा भएर आइदियोस् होइन, एउटा त्यो पाटो छ। सँगसँगै हामीलाई पनि एउटा चाहिँ हिस्साको रूपमा है, सरकारकै एउटा हिस्साको रूपमा हामीलाई शिक्षालाई, अझ निजी शिक्षालाई पनि सरकारले लिएर जाने हो। र जुन अघि मैले करिकुलमको कुरा ल्याएँ नि, अब अघि हजुरले भन्नुभएको जस्तो 28 सालको कुरा अब अहिले 82 सालमा 83 सालमा आएर कति कुरा सुहाउँदो नहुन सक्छ, किनभने युग फेरिसकेको छ, जेनेरेसन फेरिसकेको छ, यहाँसम्म कि नेतृत्व गर्ने वर्ग फेरिसकेको छ।
हो।
अहिलेको बच्चाले हिजो हामीले सिकाएर घोकाएको पाठ बुझ्दैन, अहिलेको बच्चाले टेक्नोलोजी बुझ्छ, अहिलेको बच्चाले एआई बुझ्छ होइन, अहिलेको बच्चाले विज्ञान बुझ्छ। भनेपछि हामीले त्यतातिर चाहिँ सोच्नुपर्ने बेला भएको छ। सँगसँगै अहिले हामीले बिर्सिँदै गएको, छोड्दै गएको कुरा भनेको हाम्रो संस्कार हो होइन। हामीले हाम्रो संस्कारलाई जोड्दै चाहिँ के हो त, नेपाल के हो, नेपालको हिजोको इतिहास के हो, यहाँ कस्तो किसिमको समाज हो, यो कुरा देखाउँदै यो कुरालाई चाहिँ अब विज्ञान र प्रविधिसँग जोड्न पायो भने कति छ नेपालमा त गर्ने ठाउँ। किनभने यो त एउटा भर्जिन ठाउँ हो होइन। विदेशमा पुल बनाउने ठाउँ नभएर तह तहका पुल छन् भने यहाँ त पुलै मात्रै बनाइदिए पनि यो कति राम्रो कुराहरू हुन्छ, सम्भावनै सम्भावना
सम्भावनै सम्भावना भएको मुलुक छ, प्राकृतिक रूपबाट पनि वरदानयुक्त मुलुकलाई वास्तवमा चिन्न चाहिँ नसकेका।
छ। अनि सैद्धान्तिक रूपमा पनि कति कुराहरू छ होइन, ती सैद्धान्तिक कुरालाई व्यवहारिक पाटोमा ल्याउन सक्ने खालका नीति चाहिँ सरकारले बनाइदियो भने त्यो चाहिँ अबको केही समयमा नै नेपालले कोल्टे फेर्छ भन्ने एउटा किसिमको आशा पनि छ।
शिक्षा ऐन चाहिँ यो सबै तपाईँले पृष्ठभूमिमा अहिले उल्लेख गरेका विषयवस्तुलाई अलिक बढी महत्त्व दिएर शिक्षा ऐन सो अनुसार बनाउनुपर्छ तपाईँको।
ऐन बनाउनु पर्छ।
जस्तो नेपालको पाठ्यक्रम र पाठ्यपुस्तक बिचको तादात्म्यता मिलेको छैन भनेर बेला बेला आइबस्छ, सतहसम्म आउँछ कुन विषयवस्तु होइन।
हजुर हजुर।
पाठ्यक्रमले कस्ता खालका पब्लिकेसनहरूलाई चाहिँ अनुमति दिएको छ भनेर एउटा भाष्य बनेको छ भने म तपाईँलाई भन्छु, जसका आफन्त, नातागोता अथवा प्रभावमा पार्न सक्ने व्यक्तिहरूले पाठ्यक्रमले तोकिदिए अनुसार पाठ्यपुस्तक निर्माण नगरे पनि अनुमति पाएर बजारमा आएका छन्, विद्यालयहरूले पठन पाठन गरेका छन् भनेर एउटा भाष्य बनेको छ। कतिपय ठाउँमा छ पनि। त्यो शिक्षकलाई निजी विद्यालयहरूले पाठ्यक्रमसँग किन चाहिँ सुसूचित गराउन सकेनन् कि, अथवा यो माथिल्लो निकायबाटै यसको प्रभाव र दबावले गर्दा यो समस्या सिर्जना भएको, तपाईँको अनुभव के छ?
पाठ्यक्रम बनाउने कुरामा के के कुराहरू आधार मान्न पर्ने त्यसका पनि त छन् नि त कुराहरू। अब जस्तालाई पनि सूचीकृत गर्दै लाने, स्वीकृत गर्दै लाने भनेको त त्यो हामीसँग रहेको कुरा रहेन, त्यो त्यहाँ बस्ने निकायले नियमन नगरेको भन्ने कुराहरू बुझिन्छ। तर यदि त्यस्तो भएको छ भने पनि अब आउने सरकारले ती कुराहरू हेर्नुपर्छ। पाठ्यक्रम र पाठ्यपुस्तकमा केही विमति हुने किसिमका अथवा बेमेल हुने किसिमका कुराहरू छ भने ती कुराहरूलाई हेरिनुपर्छ।
अत्यन्तै महत्त्वपूर्ण विषय थियो। अर्को विषय पनि छ, तपाईँहरू अब यो जब नयाँ शैक्षिक सत्र सुरु हुन्छ त्यस पछाडि सतहसम्मै तपाईँहरू विवादित बन्नुहुन्छ अथवा तपाईँहरूको विषयमा विवाद सिर्जना गरिन्छ समाजमा। तपाईँहरूलाई त एक हिसाबले चाहिँ शैक्षिक माफियाको संज्ञासम्म दिन भ्याइएको छ। तपाईँहरूले किन अभिभावकहरूबाट त्यस्तो माफिया दादागिरी हुने गरी पैसा असुली गर्नुहुन्छ म्याम?
पहिलो कुरा मलाई यो प्रश्न सुन्दै गएर एकदमै धेरै हाँस उठ्छ है।
हजुर,
त्यो जुन किसिमको एउटा चाहिँ भार राज्यले बोक्नु पर्ने थियो त्यो राज्य निजी शिक्षाले बोकेको छ है। अनि अर्को कुरा भनेको जुन किसिमले पैसा असुल्ने भन्ने कुराहरू छ नि, सरकारले एउटा निर्देशन जारी गरेको छ, नीति बनाएको छ, नियमावली बनाएको छ होइन। त्यसमा हामीले कुन शीर्षकमा कति शुल्क लिन पाउने भन्ने कुराहरू चाहिँ पहिला नै त्यो आइसकेको कुरा भयो र त्यसै यी कुराहरू छ होइन।
नियमावलीमा पनि यी विषयवस्तु उल्लेख छ।
त्यसैलाई टेकेर बल्ल हामीले शुल्कहरू चाहिँ निर्माण गर्छौँ होइन, शुल्क तय गर्छौँ। एउटा त्यो भयो। अर्को भनेको चाहिँ अभिभावकको चाहना अनुसारले है, अभिभावकले यो यो कुराहरू चाहिँ स्कुलमा मेरो छोराछोरीलाई दिए हुन्थ्यो भन्ने किसिमका कुराहरू हामीले गराउँछौँ र त्यो पनि राज्यलाई बकाइदा प्रष्ट रूपमा सबै कुराहरू देखाएर यो अन्तर्गत तिमीले तोकिदिएको यो शीर्षकमा हामीले यति शुल्क लिएर विद्यालय चलाएका छौँ भनेर विद्यालय चलाएका छौँ, एउटा त्यो है शुल्क लिएको कुरामा। अनि अर्को भनेको जुन किसिमको एउटा माफिया भनेर भाष्य बनाइएको छ, यो चाहिँ एकदमै गलत छ। किनभने we are also citizen, हामी पनि यहाँका जिम्मेवार नागरिक हौँ, हामी पनि आफ्नो सेल्फ रिस्पेक्ट, हामी पनि रिस्पेक्ट डिजर्भ गर्छौँ। सायद निजी शिक्षा मात्रै यस्तो एउटा शिक्षा होला जसले काम पनि गरेको छ। तपाईँ एउटा सामुदायिक विद्यालय र संस्थागत विद्यालय कम्पेयर गरेर हेर्नुहोस्, अनि त्यो सामुदायिक विद्यालयमा राज्यले कति पैसा खनाएको छ त्यो कम्पेयर गर्नुहोस्, अनि निजी क्षेत्रमा कति पैसा खनेको छ त्यो कम्पेयर गर्नु होइन। त्यहाँ शिक्षकलाई कति छ, त्यहाँनिर ट्रेनिङहरू लगायतका अरू शीर्षकमा कति खनाइएको छ, इन्फ्रास्ट्रक्चरमा कति पैसा खनाइएको छ र हामीले गरेको हेर्नुहोस् अनि उपलब्धि हेर्नुहोस् है।
एक हिसाबले हेर्ने हो भने त नेपालको शिक्षाको लगभग 34% तपाईँहरूले नै ओगट्नु भएको छ र देशको अर्थतन्त्रलाई 7% भन्दा बढी जिडिपीमा पनि तपाईँको योगदान छ।
आउटपुट हेर्नुहोस् न, होइन? अनि निजी क्षेत्रले धानेका छौँ, ओगटेको भन्दा नि हामीले धानेका छौँ भन्छु मैले, होइन? हो त, हजुर, बुझ्नुपर्छ एउटा त्यो।
त्यो कुरालाई पनि राज्यले बुझिदिनुपर्छ भन्ने
अनि अर्को मैले जहिले पनि भन्ने कुरा के हो भने सामुदायिक विद्यालय सरकारको होइन, सामुदायिक विद्यालय हाम्रो पनि हो, मेरो पनि हो। म नेपाली नागरिक हुँ भनेपछि मैले यहाँ बसेर कुनै व्यवसाय चलाइराख्दा, चाहे त्यो शिक्षा होस् चाहे अरू कुनै व्यवसाय होस्, मैले तिरेका कुराहरू त सरकारले खर्च गर्ने ठाउँमा जान्छ नि त। सरकारले खर्च कहाँबाट गर्छ भन्दा मैले तिर्छु, मलाई विधिवत रूपमा दर्ता गर्न दिने, त दर्ता गर्न लायक छस्, तैँले स्कुल चलाउन चाहिँ त लायक छस् भनेर दर्ता गर्न दिने एउटा। अर्को भनेको तैँले गरेको कुरा सही छ भनेर ट्याक्स असुल्ने, गलत छ भने राज्यले किन ट्याक्स असुल्छ हामीसँग? हामी यतिकै यहाँ छैनौँ नि, मैले खाएको स्यालेरीको ट्याक्स जान्छ, मेरो स्टाफले खाएको स्यालेरीको ट्याक्स जान्छ, मैले चलाएको व्यवसायको ट्याक्स जान्छ, होइन? त्यो विधिवत रूपमै जान्छ भनेपछि कसरी माफिया भयो है? व्यवसाय चलाउनु, अझ त्यसमा पनि समाजलाई हुने गरेर कुनै पनि किसिमका कार्य गर्नु गलत हो त है? कि त उही 12सम्म पढ, त्यसपछि जाऊ विदेशै जाऊ, अथवा बिचरा भनेर हात जोडेरै बस्ने बन, त्यसमा चाहिँ सरकार खुसी हुने हो, होइन? अथवा कुनै क्षेत्र, कमसेकम एउटा क्षेत्र त आत्मनिर्भर छ नि त, निजी क्षेत्र आत्मनिर्भर छ, 34% निजी क्षेत्रले धानेको छ, होइन? अघि हजुरले अङ्कमै भन्नुभयो 7% चाहिँ राज्यको जिडिपी निजी क्षेत्रले, निजी शिक्षाले धानेको छ।
जिडिपीमा योगदान दियो,
अब निजी शिक्षालाई राज्यले ढाडस दिने हो कि अब सधैँ माफिया भनेर जाने? यदि माफिया छ कोही भने छानबिन गर्न सक्नु पर्यो, होइन? यो निजी शिक्षाको नाममा यसले गलत गर्दैछ भनेर त्यो व्यक्तिलाई उभ्याउन सक्नु पर्यो, त्यो संस्थालाई उभ्याउन सक्नु पर्यो। होइन भने देशभरि भएका सबै निजी शिक्षालाई चाहिँ एउटै टालोमा हाल्न पाइँदैन, यो गलत कुरा हो।
त्यो गलत छ। अर्को विषय छ तपाईँहरू बिचमा अथवा निजी क्षेत्रलाई अहिलेसम्म के भनिन्छ भन्दा विदेश पठाउनको निमित्त जनशक्ति उत्पादन गर्ने एउटा कारखानाको रूपबाट नेपालका निजी क्षेत्रहरू चाहिँ स्थापित भए, त्यो अनुसार काम गरे भनेर एउटा भाष्य बनाइयो। किन बनाइयो भने म तपाईँलाई त्यो पनि भन्छु। देशका कतिपय निजी विद्यालयहरूले कुनै विद्यालयमा जाने भने जापानिज भाषा पढाइ हुन्छ, काहीँ चाइनिज भाषाको पढाइ हुन्छ, काहीँ इङ्ग्लिसका तपाईँको कतिपय ठाउँमा त आइल्स र टोफेलका कोर्सहरू विद्यालयमा राखिएर विद्यार्थीलाई पनि पढाइएको छ। त्यो भलै त्यो एउटा ज्ञानको दायरा बढाउन गरियो होला अथवा चाहिँ सिपको चाहिँ विकास गराउन पनि होला, त्यसका उद्देश्य तपाईँहरूले राखेका के के हुन सक्लान्। तर यी क्रियाकलाप गर्दै गर्दा तपाईँहरूलाई शैक्षिक जनशक्ति उत्पादन विदेश पठाउनको निमित्त, विदेशिनको निमित्त एउटा कारखानाको रूपबाट सञ्चालन छन् भन्ने एउटा भाष्य बनाइएको छ। किन बनाइयो भन्दा जबकि बोर्डिङ पढेका, बोर्डिङबाट उत्पादित जनशक्ति चाहिँ बढी जसो विदेश गए। किन गयो भन्दा इङ्ग्लिस भाषा राम्रो भयो, इङ्ग्लिस जानेका विद्यार्थीहरू अस्ट्रेलिया गए, क्यानाडा गए, अमेरिका गए अथवा शक्ति सम्पन्न मुलुकमा गए, त्यो कारणले त्यो भनियो। के भन्नुहुन्छ?
भाषा नै सिकाउनु चाहिँ विदेश पलायन गराउनु हो भनेर त्यो भाष्य बनाउन पाइँदैन। भाषा जसले जुन मुलुकको जहाँ पनि सिकाउन मिल्छ त्यो सबै विषयका चाहिँ निजी शिक्षाको कम्पलसरी एउटा पाटो होइन। त्यो ऐच्छिक रूपमा कुनै विद्यालयहरूले चाहिँ म यो भाषा पनि सिकाउँछु भनेर सिकाएको छ भने त्यो बेग्लै बाटो भयो। तर भाषा सिकाएकै आधारमा चाहिँ बौद्धिक पलायन भयो अथवा विदेश जानलाई नै निजी स्कुलहरूले पढाए भन्न पाइँदैन। नेपाल भनेको पर्यटनको सबैभन्दा ठुलो, मैले यसलाई यहाँ जोड्न खोजेँ है, सबैभन्दा ठुलो सम्भावना बोकेको देश हो। यहाँ जापानबाट पर्यटक आउँछन्, यहाँ स्पेनबाट पर्यटक आउँछन्, यहाँ अमेरिकाबाट पर्यटक आउँछन्, भनेको विश्वको हरेक ठाउँबाट नेपालमा पर्यटक आउँछन्। सरकारले पर्यटन चाहिँ इन्डस्ट्रीलाई, टुरिज्म इन्डस्ट्रीलाई एकदम सेक्योर बनाइदिउन्। हामीले भाषा सिकाएका हाम्रा विद्यार्थी यहाँ गाइड बन्न सकुन्, हाम्रा भाषा सिकेका विद्यार्थीहरूले यहाँ उद्योग खोल्न सकुन्। अघि मैले भने जस्तो जुम्लामा एक किसिमको उद्योग खुल्न सकोस्, हिमालमा अर्को किसिमको खुल्न सकोस्। तर ज्ञान सिकेर विदेश जानुपर्छ भन्ने भाष्य त गलत हो नि। आफू गर्न नसक्ने अनि काम गरेकालाई तैँले गलत गरिस् भन्ने त्यो बच्चाहरूले कहिलेकाहीँ मैले क्लासमा सेकेन्ड भएको बच्चा रोएको देखेको छु कि किन रोएको भन्यो भने साथीले फर्स्ट मलाई सेकेन्ड बनाइदियो।
यो त त्यो एउटा बच्चाले बोलेको लेभलको यो एउटा आरोप मात्रै हो, आक्षेप मात्रै हो। बोर्डिङ स्कुलले पढाएन, प्राइभेट स्कुलले पढाएन, फी मात्रै असुल्यो भन्ने कुरा आएको भए चाहिँ त्यो आक्षेप छेक्न तयार हो, होइन? पढायो, राम्रो बनायो अनि विदेश बनायो भनेको त विदेशमा सम्भावना देखेर गयो नि त, होइन? जानु राम्रो भनेको होइन, त्यो रोक्नलाई राज्यले चाहिँ पहल गर्नु पर्दैन है। त्यो भएको भएर यो भाष्य एकदमै गलत छ।
यो भाष्यलाई तपाईँले यहीँबाट हटाउनको लागि
यो त एकदमै गलत छ, यो हटाउनुपर्छ।
तपाईँ अब हामी विशेष गरेर यो शैक्षिक सत्र सुरुवातकै विषयमा छौँ र यहीँ जोडिन पनि चाहन्छु। तपाईँका सदस्य विद्यालयहरूलाई तपाईँहरूको निर्देशन के छ? जबकि यो शैक्षिक सत्र सुरु हुँदै गर्दा सरकारले पनि निर्देशन स्पष्ट रूपमा दिएको छ, तपाईँहरूले विद्यालय हाता परिसरबाट पाठ्यपुस्तक होइन शैक्षिक सामग्रीहरू बिक्री वितरण नगर्नुहोला भनेर निर्देशन दिएको छ। धेरै विद्यालयहरूले लुकीछिपी विद्यालयभित्रबाटै पाठ्यपुस्तक वितरण गरेका छन् भन्ने आएको छ। तपाईँ पनि एउटा शक्तिशाली अध्यक्ष हुनुहुन्छ, सदस्य विद्यालयहरूलाई तपाईँहरूको निर्देशन कस्तो छ, के छ?
यस्तो छ, सबैले आफ्नो पाटो गर्ने हो। जुन किसिमले राज्यले यो चाहिँ गर्नु हुँदैन भनेको छ, किताब बेच्ने हाम्रो काम होइन, ड्रेस बनाउने हाम्रो काम होइन, त्यो गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ अहिले बिस्तारै केही समय चाहिँ यो एकदम चलेको पनि हामीले पायौँ कता कता, त्यो छैन जस्तो लाग्छ। हामीले त्यो नगर्नु नै भनेका छौँ। अर्को भनेको अब 21 गतेबाट मात्रै पठन पाठन हुने भनेपछि अलि अघिल्लो समय चाहिँ टिचरहरू स्कुल आउनुहुने, त्यसपछि आफ्ना लेसन प्लानहरू बनाउने, उहाँहरूलाई तालिम दिने कुराहरू। र अहिले चाहिँ हामीलाई 10 गतेबाट अस्ति गोकर्णेश्वर नगरपालिकाले पनि भर्ना गर्न पाउने भनेर एउटा पत्र जारी भएको छ। त्यो हुँदाखेरि आज 10 गते भयो, आजबाट चाहिँ भर्ना लगायतका क्रियाकलापहरू गराउन पाउने भन्ने भएको छ। हामीले सरकारले जुन निर्णय गरेको छ त्यसको विरोधमा जानको लागि हाम्रो चाहिँ सम्बन्धित विद्यालयहरूलाई भनेका छैनौँ, तर त्यो अवधि पनि केही किसिमले भए पनि विद्यालय चलायमान गराउनुपर्छ भन्ने किसिमले यी कुराहरू चाहिँ विभिन्न पटक भएका छन् र अहिले पनि विभिन्न स्कुलहरूमा ट्रेनिङ लगायतका कुराहरू चाहिँ भइ नै रहेको छ। भर्ना पनि अब आजबाट त हामीले लिन्छौँ नै, सरकारले 15 भने पनि नगरपालिकाले 10 गतेबाट चाहिँ भर्ना लिन पाउने भनेको छ, होइन? र अझै पनि मेरो चाहिँ हजुरको टिभी मार्फत, हजुरको च्यानल मार्फत म के भन्न चाहन्छु भने दुविधा नबनाइदिनुहोस्, एउटा प्रष्ट नीति बनाइदिनु भयो भने गर्नेलाई सजिलो हुन्छ। है, हामीसँग यति बेला एक वर्षको क्यालेन्डर हातमा बोकेर यो बेलामा यो, यो बेलामा यो, यो बेलामा यो भनेर जान पर्नेमा हामीलाई अहिले यो महिना नै के गर्ने भन्ने कुरामा हामी प्रष्ट छैनौँ। अब हामीले करिकुलममा कसरी वर्कआउट गर्ने भन्ने कुरामा हामी प्रष्ट छैनौँ। यदि कुनै किसिमका निर्देशन सरकारले दिन्छ भने त्यसलाई कुन किसिमले चाहिँ हामीले कार्य गर्ने भन्ने कुरा पनि प्रष्ट पारिदियोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ। अन्तिममा देशभरमा अहिले मैले सुरुमै पनि तपाईँसँग उल्लेख गरेका थिएँ, ती लाखौँ विद्यार्थीहरू विद्यालय जान तयार छन् तर विद्यालयले पढाइदिएका छैनन् सरकारको निर्देशनका कारण। शिक्षकहरू पनि विद्यालयमा आएर पढाउनलाई तयार हुनुहुन्छ, उहाँहरू पनि आएर तपाईँले भने जस्तै कतिपयले पेसागत क्षमता अभिवृद्धि गराउन विभिन्न तालिम होइन का व्यवस्था गरेका होलान्, कतिपयले घरमै राखेका होलान्। तपाईँहरू जो विद्यालय सञ्चालक हुन्छ तपाईँहरू पनि विद्यालयमा आएर पढाउनको लागि तयार हुन्छ, तर सरकारको कारणले गर्दाखेरि निर्देशन भएन। यो शिक्षा नीतिसँग आबद्ध शिक्षा यता सरकारी निकाय, शिक्षा मन्त्रालय अथवा त्यसका मातहतका निकाय विभाग सबैलाई ती लाखौँ अभिभावक जसले विद्यालय पठाउन तयार रहँदै गर्दा घरमा कसरी दिन बिताउने भनेर अहिले चिन्तामा हुनुहुन्छ ती अभिभावकजीहरू। विद्यार्थीहरू पनि त्यस्तै छन्, गल्लीमा हिँड्दैछन्, मोबाइलमा चाहिँ विभिन्न फ्री फायर र पब्जी जस्ता गेमहरू खेलेर बसेका छन् अथवा विभिन्न खालका चाहिँ अरू सृजनात्मक काममा लाग्न पाएका छैनन्। ती सबैलाई छोटोमा के भन्न चाहनुहुन्छ?
यति बेला हामी सबै अन्यलमै छौँ, अभिभावक, विद्यार्थी, स्कुल सबै। कहिलेकाहीँ कुनै ढोका, एउटा ढोका बन्द हुँदैमा सबै कुरा रोकियो भन्ने हुँदैन। हामी विद्यालयमा कुन किसिमले यहाँहरूलाई इङ्गेज गराउने भन्ने किसिमले लागिरहेका छौँ भने अभिभावकज्यूहरूले पनि घरमै पनि कमसेकम बच्चा घरमै बसेको अवस्थामा केही क्रिएटिभ काम, कुरा क्रियाकलाप बच्चाहरूलाई गराइदिनु हुन यो मेरो अनुरोध भयो। स्कुलले पनि मिल्छ भने अनलाइनकै थ्रुबाट पनि केही क्रिएटिभ कामहरू चाहिँ घर बसेर गर्ने कुराहरू, त्यहाँ इङ्गेज गराउने कुराहरू गरिदिन सक्छ। अथवा पठन पाठन नभए पनि कुनै अतिरिक्त क्रियाकलापको लागि एउटा साझा थलो भनेको त स्कुल नै हो नि त। त्यहाँ केही समय विद्यार्थी आएर केही सिपमूलक कुराहरू सिक्ने ठाउँ बन्छ भने त्यो विद्यालयले बनाइदिनु हुन पनि म अनुरोध गर्दछु। यो भनेर हामीले सरकारको विरोधमै जानुपर्छ भन्ने होइन, हामीले अनौपचारिक किसिमले पनि धेरै कुराहरू चाहिँ सहज गर्दै लान सक्छौँ, हामीले गरेका पनि छौँ। त्यो हिसाबले चाहिँ अभिभावकज्यूहरूलाई र विद्यालयका साथीहरूलाई पनि अन्यलमा नरहनु होला। जुनसुकै अवस्थामा भए पनि विद्यार्थी र स्कुल चाहिँ एउटा कनेक्सनमा बस्ने ठाउँ भइदियो र त्यसले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले केही सिर्जनात्मक कार्यहरू गर्न पाउने अवस्था बन्यो भने चाहिँ भोलि स्कुल आउने बित्तिकै हामीले फेरि सबै यत्रो सिकाएको बिर्सिएर आएछन्, त्यो पनि छ क्या अहिले, त्यो अवस्था चाहिँ अलिक कम हुन्छ।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आज मैले बोलेका कुराहरू हजुरको टिभी मार्फत यसरी सबैको सामु ल्याइदिनु भएको छ। धन्यवाद सर।